किन बोलाउनु भयो मुखिया आमै? म त हतारमा छु त, लु भनिहाल्नु त कुरो।
किन बोलाएको? अब अस्ति त केटाहरूलाई भनेर डाङडुङ पारेर खेदाइहालेँ मुखिया बालाई कुरो सुनेर।
अँ अँ
अहिले अब मुखिया बा नआउँदा साह्रै पर्छ, दोकानको सौदा पनि सकियो। अब बुढो भए जस्तो बौडाले अब सौदा ल्याइदिन्थ्यो र पो यसो बेचबाच गर्थेँ, अब छैन।
ए
अब अलिअलि भएको पैसा पनि सकिसक्यो।
अच्छा,
अब आज एक हप्ता भइसक्यो आउँदैनन्।
कति दिनुभयो? ए
अब खोजी त गर्नु पर्यो नि त।
खोजी त गर्नु पर्यो, अब मसँग पनि अब छैन रुपियाँ पैसा।
अब कति के लाग्छ, जति लागे पनि खोजेर ल्याइदियो। अब तैपनि अब मुखिया बालाई पनि आइन्दादेखि त्यस्तो काम चाहिँ नगरून् भनेर अलिक राम्ररी बुझाएर बुझाएर लिएर आउनु नि।
ए ल खोइ,
होइन भने त्यस्तै नै गर्ने हो भने चाहिँ पर्दैन ल्याउनु। अब म आज आइन्दादेखि यसो गर्दिनँ भन्यो भने चाहिँ ल्याउनु पनि र राम्ररी खोजेर मेलेर ल्याइदियो। अब बुढो भए जस्तो हुँदो रहेनछ।
ल ल अब धेर गफ नगरौँ त, फेरि मुखिया यहाँ ढिलो भयो भने मुखिया बा कहाँ पुगेका हुनुहुन्छ त्यो। खोइ पैसा चाहिँ पाउन त खर्चपाती आफूसँग छैन, नभए त म माग्ने पनि थिइनँ नि।
अब यसो चेपचाप यसो थियो, अब त्यही निकालेर दिनु पर्यो नि त, अब के गर्नु।
मसँग थियो भने त माग्ने पनि थिइनँ नि त, अब मुखिया बा जस्तो मान्छे खोज्न।
ए अब यही 5000 जति छ लगिराख, अरू चाहियो भने म गुगल पे गरिदिउँला नि।
ए ल म चाहिँ लागिहालेँ ल त्यसो भए।
ल।
न यी मुखिया आमाले त मलाई ठुलो काम पो लाउनु भयो त हौ। यी मुखिया बा कहाँ हराउनु भएछ, खोजिदिनु भनेर भन्नुभयो। न कता चाहिँ जानुभयो होला त हन, यताउता होइन, एक्लै त खोज्न मिल्दैन, सकिँदैन पनि। अब यत्रो दुनियाँमा कसरी खोज्नु एक्लै? केटाहरूलाई फोन गरेर बोलाउनु पर्यो के, केटाहरू सब मिलेर अनि खोज्नुपर्छ। अँ पद्मे कहाँ छ हो तिमीहरू?
अँ। ए हामी यतै अब शीतलटार।
यो नाके पनि छ ती
छ केटाहरू त।
सबै केटाहरू छ?
अँ।
ए त्यसो भए लु झट्टै तिमीहरू आऊ त, यहाँ मुखिया बा हराएर मुखिया आमाले त मेरो टाउको खाइसक्नु भयो त।
ए हो र? कहाँ आउनु भयो?
अँ कहाँ जा, एउटा नयाँ पार्क बनिएको छ नि त्यता छन् कि भनेर म त्यतैपट्टि लागेको छु बा, त्यतै गएँ कि बा।
ए, ल।
त्यो सुन्न, मुखिया बा त्यो कसो सालीसँग के भनेरको सुन्दै थिएँ बा, त्यतै आएका छन् कि साली लिएर।
अँ। ल ल ल ल।
ल झट्टै आऊ ल। ल ए आइपुग्यो केटा हौ?
अनि
आइपुग्यो नि त।
त्यही त हौ, मलाई मुखिया आमाले नि त फोन गरेर रुने आँट्नु भइसक्यो के।
हो र?
अँ मुखिया बा हरायो अरे त्यहाँ सालीको त्यो केटा, तिमीहरूले नै भन्दै गर नि त फेरि।
मैले भनेको होइन नि, त्यो त रितेको र
खोइ यिनीहरू को को थियो अरे नाके साके?
सुन, मुखिया बाको चालामाला हामीलाई ठिक लागेन कि,
नाकेको काम हो।
अँ
त्यस कारणले गर्दाखेरि मुखिया बाको उहाँ भैरकुण्डतिर पनि घुम्दै थिए पुरा साली लिएर, अनि फोनमा पनि पुरा लागेको लागि हामीले अनि मुखिया बालाई एकदमसँगले गएर सम्झाउन खोजेको, तर मुखिया बा बटारिएकोले गर्दाखेरि हामीले अब एउटा घर परिवार बिग्रिनु त भएन, अनि त्यो भनेर चाहिँ मुखिनी आमालाई सजाग गराइदिएको मात्रै हो।
अँ अँ
तर मुखिनी आमाले उल्टै हामीलाई डन्ठा लाएर खेद्नु भयो।
तिमीहरू त डन्डा लाएर त तिमीहरूलाई त खेद्नु भयो, मुखिया बालाई पनि झाडुले हानेर त्यो झटारो हानेर मुखिया बा कसो कसो भएर भाग्न चाहिँ भागे अरे।
अँ अँ अनि
त्यो दिनदेखि मुखिया बा घरै आएर मुखिया आमै रोई कराई गरेर भात पनि खानु भएको छैन अरे। मुखिया बा कता गए खोजेर ल्याइदिए धने भनेर त तिमीहरूलाई त भनिसक्नु भएन, मैले कुरो बुझिहालेँ।
अँ
अनि त मलाई भन्नुभएको छ त, र मैले तिमीहरूलाई बोलाएको। अब जाउँ।
पैसा सैसा दियो अरे पठाए।
अँ
ए नाके
म जान्न, म मरे जान्न।
सुन्न, कुरो भनेको चाहिँ यही हो मौका, पैसा सोइसा सब लिएर अब पार्क डुल्दै खाँदै एकदम बढिया चाहिँ आनन्द गर्ने।
मारी बेस मारी इन्जोय गर्ने हो।
अस्ति मुखिया
मुखिनी आमाले पैसा माग्दै डुल्नुपर्छ।
अस्ति मुखिया आमाले कसरी खेदायो हामीहरूलाई, अहिले त हामी साइलो छ नि त।
अँ अब अँ बदला अब।
अरे यहाँ त्यो सब मुखिया आमाले के गरे नि त्यो सब छोड्दैन, मुखिया आमातिर नजाऊ, मेरो खातिरमा आएको हो नि तिमीहरू, म छु नि त।
अँ ल जाउँ न त त्यसो भए, ढिलो नगरौँ।
ल ल जाउँ।
अब यो मुखिया बा कहाँ गए, कहाँ खोज्नु? है रिते, अब मुखिया बा कहाँ गए, कहाँ खोज्नु?
त्यही त, अब यतै उति यतै उति जस्तो लागेको छ कि।
कोही एउटा मान्छे देखेको छुइनँ मैले त यहाँ। मुखिया बालाई कहाँ देख्नु? ती मान्छे चाहिँ मुखिया बा, हाम्रोका मुखिया बा त्यस्तो खुल्ला जग्गामा बस्नु हुँदैन नि, कहाँ कुना काप्चामा कहाँ बसेको हो। साली लिएर गएका गसिले ठाउँमा त
अब मुखियाबालाई खोज्ने उसले मजाले पैसा पठाएको छन् होइन मुखिया आमाले, मजाले खानुपर्छ क्या।
ए नाम चाहिँ हेर्न रातो अक्षरमा कति राम्ररी लेखेको रहेछ नि।
म त त्यही भएर यी चस्मा सस्मा लगाइहरू आएको। पार्क भने त पारस कि के अरे पार्क। पार्क।
उता जाउँ न, उता कुना
आहा कति मजा जग्गा, हेर हेर धने फुलहरू कति फुलेको, नरिवलको गाछ पनि रहेछ।
ओहो हो नि यार, हो त।
ओइ केटीहरू पनि रहेछ। ओइ एउटी चाहिँ, ए यो चाहिँ के रेलगाडी हो?
कहाँ हो, कहाँ कुद्छ यस्तोमा रेल?
ए हो त।
ऊ त नाके होइन?
ओइ नाके कहाँ मरेको यो नाके त? मुखिनी आमालाई अब पैसा चिन्दै यहाँ इन्जोय गर्नुपर्छ।
पैसा थिएन अनि मुखिया आमाले फोन गर्नु भने धने तँ यति कुरा गरे, हामी खोजिरहेको छौँ मुखियालाई खोज्न कि खोजिरहेको छौँ भन कि जोइन जुङ्गा छैन कोथे खायो ढिलो चाङमा सुते। यसका बाजेको मजा आउँछ नि। खोजिरहेको छु भने म त एकछिन सुत्छु नि मरा, रातभरि सुत्नु पाएको थिइनँ नि।
सुतो त हौ।
सुतो त यो त।
सुतोस् न त, अब हामी चाहिँ गएर यसो अब धेरै खोज्यो कि खाने मेलो गर्नुपर्छ।
ए आयो आयो म पनि खान्छु।
त्यो सुतेको मान्छे फेरि जुरुकै उठ्छ त।
ए
निन्द्रै लागेन सपनामा, खाएकै मात्रै सपना देख्छु के भएको मलाई।
लु लु जाउँ न त, पैसा छ यसो,
ल ल ल जाउँ त जाउँ जाउँ।
ल ल खाइदिउँ न त, एकदम के एकदम खाम अनि खोजौँ।
पैसा मुखिया आमाले दिनुभएको छ। हो ल जाम के जाम।
त्यहाँदेखि फेरि भएन भने मुखिनी आमालाई ए खोज्दैछौँ भेटिन, अमुक ठाउँ जानु।
ओइ
मुखिनी आमालाई दर पाइयो।
ओइ पद्मे मुखिया बा हराएर खानु चाहिँ पाइयो, खा कति खान्छस् मरा।
यही त अझै फेरि यहाँबाट फेरि उपरान्त फेरि माग्नुपर्छ पैसा।
पैसा पुगेन भन्ने कुरो चाहिँ त्यही गर्ने बजिया। पुगेन यस्तो भन्नुपर्छ क्या,
पैसाको टेन्सन नगर न हौ केटा हो, खानु चाहिँ खाऊ।
यसो गर्नुपर्छ के धने।
अँ
यहाँ पार्कमा हो रहेनछन् मुखिया बा, अर्को पार्कमा छन् अरे, त्यहाँ जाने पैसा पुगेन भन्नुपर्छ क्या।
भइहाल्छ नि, पैसाको टेन्सन नगर के। मुखिया आमालाई एक फोन घुराइदिएपछि गुगल पे,
हो र?
अँ गुगल पे गरिदिनुहुन्छ त्यो, अनि खानुपर्छ।
ओइ यो रोल भनेको त साला यो त के अरे रोटी छ त।
तपाईँ ए रोटीमा कोपी हालेको छ।
ए खाइयो रोल कि अनि अलिक अझै मिठो मिठो अर्डर के के छ
सबै एकैचोटि गर्नुपर्छ कि, एकैचोटि बार बार गरेर भने चाहिँ हुँदैन क्या।
अर्डर दिए त म त जान्दिनँ नि।
त्यो भुटेको भात 7वटा प्लेट
म चाहिँ खान्न त खान्छु।
मासु लगाएर ल। अनि त्यो के अरे ऊ छ नि त्यो एग रोल, त्यो उयो होइन के चिकन रोल के, चिकन रोल एकैचोटि लामो के, अँ हो त्यस्तो के 7वटा।
हजुर अलिक ठुलो साइज एउटा चिकन यस्तो के भन्दो रहेछ नि, टिका कि के भन्दो रहेछ हो त।
अँ हो त्यो, हो त्यो पनि के 7वटा।
चिकन टिक्का।
अनि उयो मसला डोसा
चिकन 65।
ए म चिकन मोमो पनि खान्छु।
भेट्दैन।
चिकन मोमो छ मोमो मोमो है।
म चिकन मोमो के 7वटा। अनि ऊ के त्यो चिसो के ठन्डा यत्रो बोतल यत्रो
बजिया हात नहल्ला न, कहाँ बुढो होइन त।
स्कोस के स्कोस।
हजुर
अनि त्यो
जुस के के त? जुस सबै सातवटा सातवटा हाल्नु।
उयो पनि के भाइ के भन्छ नि त्यो हो लरा चाउमिन के चाउमिन गडौला हो त्यो के हो त्यो
हजुर गडेउला। हजुर कति कति बनाएको?
7वटा
7वटा। अँ भयो। पानी बोतल एउटा यत्रो भयो 5 लिटरको।
500 रुपियाँ। 8500।
हुर्कन
ए दिइहालिन्छ दिइहाल्छ, टेन्सन नगर भाइ, माल बनाएर देऊ पैसा किनिया।
दिइहाल्छ नि, टेन्सन नगर के, दिइहाल्छ के।
तपाईँ खाएपछि कुरा हुन्छ।
तोखर खाइन भएको।
अँ हुन्छ
यो मजाले। आहा अब फेरि धने मुखिनी आमालाई फोन लगा कि पैसा छ कि सक्यो?
छिटो छिटो फटाफट
मुखिया आमाले दिएको त सक्यो, म फोन गर्छु नि त फेरि।
फोन गरेर फेरि
8000को अर्डर गरेको छ, पैसा पुगेन भन्।
8000 त खाइसकिहाल्यो नि। अब फेरि
ए चुप, तिमीहरू चुप लाग।
फोन गरेर मुखिनी आमाले अरू यहाँनिर पैसा हाल्नु, अर्को जग्गा खोज्नु पर्यो, यहाँबाट भर्खरै फरार भएछ मुखिया बाबा।
छिटो।
अँ भाइ 5वटा फुर्ती ल्याऊ।
हेलो, अँ मुखेनी आमै,
हजुर।
हट्सअप पो अलिकति सक्यो त हो, अलिकति यहाँ हालिदिनु त।
ए ल ल ल ल ल ल, म गुगल पे गरिदिउँला नि त।
ल 5-6 हजार जस्तो हालिदिनु न।
तुरुन्तै भन्ने त नि, तुरुन्तै।
तुरुन्तै झट्टै झट्टै, त्यो नेट त्यहाँ तपाईँकोमा चल्दैन होला, यता बाटोमा आएर भए पनि यो जिपे कि गुगल पेमा हालिदिनु ल।
ल हालिदिनु छिटो, अर्को ठाउँ खोज्न जान्छु म।
ल ल ल ल ल ल
8000को खाएर त हातै काम छ त हौ मेरो त।
ल ल ल ल।
अझ।